हेर्नु साथीहरू, यसरी चाहिँ हालिँदैछ चिज। अब दबाउनु पर्ने हुन्छ होला। होटल भिजन स्पेसल carbonara.
कहाँ कमाउला, कमाउनु हुन्छ नि खास।
जिन्दगीमा पहिलोचोटि कार्बोनारा खाँदै।
एकदम
चाहिँ हाम्रो एकदम सादा होइन, पोर्क सादेको सेप यहाँ हुनुहुन्छ।
टिमुर सिमुर छरेर कम दामी हुन्छ त होइन।
ल है त साथीहरू, सादेको ल।
खत्रै बनाइदिनु।
पुरै रङसालको भ्यू पनि देख्छ क्या। अब बच्चाहरूले चाहिँ पुरै यहाँ बालापनको हाम्रो यादहरू पुरै ताजा गरेर आएको छ यहाँ। हेर्नु साथीहरू, हाम्रो यो अर्को आइटम बोनलेस चिकन चाहिँ यहाँ। ल साथीहरू, यतादेखि दुध हाल्दै हुनुहुन्छ चक्क लाएर। सुरुमा प्याज फ्राई गऱ्यौँ तेल हालेर। त्यस सम्पूर्णलाई नमस्कार, छ्यादालो शुभ बिहानी। तपाईँ सम्पूर्णलाई मनोज गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। तपाईँ सम्पूर्णलाई मनोज गुरुङ युट्युब च्यानलमा अझै धेरैभन्दा धेरै माया साथ सपोर्ट दिनुहुन तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। आज शनिबारको दिन, कहाँ जान्छौँ के गर्छौँ तपाईँहरूलाई यो भ्लग मार्फत देखाउनेछु है। Keep watching Manoj Gurung vlog है। What is this?
Pork, pork.
Pork. This is paneer.
Paneer होइन।
Sausage, sausage.
अनि चिज हो त्यो।
This is chicken. This is cheese. He is chef, Mister Umar Bahadur Gurung. है त ल, भट्टा हुनुपर्छ एकदम। He is Mister Chef from Hotel Vision. अनि यहाँ another chef from Haramtari. अब हाम्रो चाहिँ पुरै खाजा बन्दैछ साथीहरू है, होटल भिजन हाम्रो दोस्रो घरमा। यो चाहिँ what is this, Rohit?
Spaghetti.
Spaghetti रे, यो चाहिँ मलाई थाहा थिएन साथीहरू। अनि हामीसँग हुनुहुन्छ यहाँ होटल भिजनको कुक भाइ, रोहित भाइ हुनुहुन्छ। अब देख्नुहुन्छ तपाईँले ससेज, पोर्क, यहाँ त फेरि तपाईँको यो दुध, पनिर, चिकन, अनि भेराइटी भेराइटी बन्दैछ। के बन्दैछ आज हाम्रो यहाँ?
आज चिकन फ्राई, अब स्प्यागेटी।
ओ my God, आउने भयो नि त। पोर्क पनि छ है।
यो पोर्कको चाहिँ के बनाउने?
कार्बोनारा।
के हो अरे?
कार्बोनारा।
म यो होटल भिजनको किचनमा आइसकेको छु। अब यहाँ चाहिँ खुलाएर 84 व्यञ्जन बन्दैछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। झ्याप्प लाएर हाम्रो रोहित भाइले पुरै यो चाहिँ चिकन हो होइन, chicken, yes yes yes, Boneless chicken हो यो।
Boneless chicken.
अनि त्यसपछि लाएर यता हाम्रो यता सेफ सरले के बनाउनु भइरहेको छ, के बन्दैछ यहाँ? तेल पानी मात्र छ?
पानी त पऱ्यो, अब खाने हो।
यो स्पागेटी, यता पोर्क फ्राई, यसमा हालेर खाने। हेर्नु साथीहरू, पोर्क फ्राई, स्पागेटी, यता प्याज कटिङ।
आउँदैन त।
यता अब सेफहरूले के बनाउँछ अब थाहा छैन, जे बनाए पनि मिठै बनाउँछ जस्तो लागिरहेको मलाई। भोक लागिरहेको छ, मिठै होला जस्तो छ। अब
अब मिठो भएन, मिठो भयो भने खाने अब।
भोक लाग्यो, खानु त पऱ्यो। Oh my God. यस्तो छ साथीहरू, अब यता ससेज फ्राई हुन्छ अब ट्याक्क लाएर, अनि हामी खान्छौँ होला। ससेज कटिङ हुँदैछ यता, बोनलेस मोनलेस हुँदैछ। मोनलेस यो के को लागि मोनलेस हुँदैछ यहाँ, बोनलेस। यस्तो छ है साथीहरू यो सन।
सिलन दाइ।
Chicken chilli.
Chicken chilli विथ पिरोकम, पिरोकम।
को लागि।
यता ससेज कटिङ हुँदैछ। हाम्रो दाइसँग नजाने के छ र, दाइको त फेरि जे भन्यो त्यही हो नि त, फेरि कुकिङमा त नम्बर वानै हो है। तपाईँहरूले अब बिहा भतेर छेउतिर पनि सम्झिन सक्नुहुन्छ अमर गुरुङ the chef है। मैले चाहिँ जानेको छैन फेरि यस्तो चाहिँ फेरि अब।
काले झन् खतरा।
म त केही खाने मात्र है साथीहरू। कटिङ हेर्नुहोस् तपाईँ कस्तो छ अमर गुरुङ the सेफको। अमर गुरुङ the सेफको कटिङ हेर्नुहोस् साथीहरू। यो चाहिँ अब यो चिकन फ्राईको लागि चाहिँ पुरै मोलतोल भइसकेको छ साथीहरू। आजको हाम्रो आइटम भनेको चिकन चिल्ली, चिकन फ्राई, त्यसपछि लाएर स्पागेटी र अनि यता
स्प्यागेटी कार्बोनारा।
स्पागेटी कार्बोनारा, त्यसपछि लाएर यता पनिर पनि छ हामीसँग, यता ससेज पनि छ, तपाईँको सबै चिज छ। अब हेरौँ के बन्छ थाहा छैन, जे बन्छ मिठो बन्छ, खान पर्ने हुन्छ, भोक लागिरहेको छ, यस्तो छ।
आजको दिन होइन, तपाईँहरूको के कस्तो भइरहेछ? हाम्रो चाहिँ रमाइलो भइरहेछ। हाम्रो यहाँ अमर दा सेफ दाइले चाहिँ यता यो पोर्क बोइल गरेर फ्राई गर्नुभएको छ।
आएन।
यो चाहिँ मिठो छ। साथीहरू, यहाँ पोर्क फ्राई एकदम दामी मिठो भइरहेछ।
के गरे, के गरे यो?
हाम्रो हेड सेफ आउनु भइसकेको छ। अब हेड सेफले चाहिँ अब कराई बनाउँछ जस्तो लाग्छ मलाई स्पागेटी।
यति हाल्नु तेल।
के लाग्यो?
कार्बोनारा।
ओहो, म भाइ।
दादा अलि मिठो बनाउनु होला।
तेल किन चाहियो? तेल चाहिँदैन त।
प्याज हल्का फ्राई गर्नु पऱ्यो नि त, प्याज र यो ससेसहरू।
दादा, हाम्रो दादा चाहिँ
ससेस नै हाल्ने र।
अनि
अब यहाँ होटल भिजनको साहु पनि हो, सेफ पनि आफै सबै हो, अब अल इन वान हो दादा चाहिँ।
मेन सेप।
फेरि तपाईँले अब
हेलो हेलो, कोही कोहीलाई खाना मन लाग्छ भने होटल भिजन आउनु, तर अर्डर गरेपछि मात्र बन्छ हाम्रो मात्रै, त्यतिकै बन्दैन।
अर्डर गरेपछि मात्र है फेरि यहाँ अल इन वान जे भने त्यही हो फेरि, होइन त? आइटम त फेरि तपाईँहरूलाई टक्क लाएर होलिडे स्पेन्ड गर्नु मन लाग्यो भए होटल भिजनमा आउनुहोस्।
प्याज कति पनि हाल्नु, प्याज नै हाल्नु नि त।
यहाँबाट तपाईँहरूले रङ्गशालाको भ्यू, त्यस्तै गरी खानाको परिकारहरू जे भने त्यही तपाईँले होटल भिजनमा पाउँछ।
धेरै धेरै हुन्छ।
यता हेर्नुहोस्, साइड सेफ।
अन्डा नै हाल्नुपर्छ रहेछ पर्छ कि नानी।
चिज त चिज
चिज यहाँ छ त, दुध हाल्नु नि,
एकछिन, दुध पनि चाहियो, सब थोक चाहियो नि।
यो हाल्नु।
अँ
एकछिन त्यसलाई हल्का ब्राउनी बनाउनु न।
यहाँ चाहिँ पुरै कार्बोनारा बन्दैछ। त्यसपछि लाएर यहाँ प्याज फ्राई भइसकेपछि ससेज हाल्दै हुनुहुन्छ हेड सेफले। तपाईँहरू पुरै हेर्नु होला है, विचार गर्नु होला कसरी पकाएर खाने भनेर सिक्नु होला, यहाँ तालिम लिन आउनु होला होटल भिजनमा। ससेज डाल्नु भइसक्यो, ससेज पनि पुरै। अब त्यहाँ ल हेर्नुहोस् साथीहरू है, यो
साथीहरू हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, कालेको साथी को को हेर्नुहोस् साथीहरू,
मेरोभन्दा तपाईँ धेरै साथी आउँछ होला,
साथीहरू को को हो कालेको हेर्नुहोस्, हेर्नुहोस्
मेरोभन्दा तपाईँ धेरै साथीहरू आउँछ होला यहाँ। ल केटाहरू यता हेर्नुहोस् है, ल चिज पुरै घोट्ने कार्यक्रम भइरहेछ। चिज घोट्नु भयो
साथीहरू, हेर्नुहोस् हेर्नुहोस्।
चिज घोटेको खै, चिजै अब यस्तो छ। चिज त के हो त दाइ, घोट्न पनि नमिल्ने चिज।
के थाहा त मलाई यार,
कस्तो चिज हुन्छ?
है
How can I know?
नुन धेरै हाल्ने,
सेफजी, अलि मिठो है,
मिठो भयो भने खाने भाइ, नमिठो भने खाने हेर।
त्यस्तो हुँदैन नि,
त्यस्तै हो हामी, हामी यस्तै त हो नि बरु।
मिठो हो र दाइ।
मिल्क हाल्ने दाइ।
एकछिन ल,
चिज कति हाल्ने?
पुग्छ त्यति भयो त अहिलेलाई।
ल साथीहरू यता दुध हाल्दै हुनुहुन्छ चक्क लाएर।
अब यो दुध
सुरुमा प्याज फ्राई गऱ्यौँ तेल हालेर, त्यसपछि लाएर ससेज, त्यसपछि लाएर
यो चाहिँ ingredient, secret ingredient, secret ingredient हो यो हाम्रो यो।
दुध, त्यसपछि लाएर यहाँ तपाईँको चिज पनि हालिसकेपछि यो होटल भिजन स्पेसल हो, जहाँ कहीँ पाउँदैन तपाईँहरूले जहाँ कहीँ पाउँदैन।
कोथमिर हालिदिनु।
यो पाए पनि यता होटल भिजनको हाम्रो दाइको जस्तो हातको मिठो चाहिँ कतै पाउनुहुन्न।
ए हा थिएन हेर क्या अहिले।
यता फेरि पोर्क पनि झरिसक्यो।
भयो भयो पुग्यो,
यत्रो सबले नि
मिठो भन्नुपर्छ आज। हेर्दै भएको छ त
भएकै भएन।
यो नि यसमै मिसाउने त अनि
हो
अहिले हेर्दै जाने, हेर्दै जा।
ल है त। यहाँ तपाईँको पोर्क पनि मिसाइसक्यौँ। अब एकछिन चलाउने कार्यक्रम भइरहेछ।
काजु कुन
काजु त
काजु त उता छ। जम्मा प्लेटको 500 रुपियाँ भन्न न।
हो 500 नै हो प्लेटको, के हो यो कार्बोनारा रे, यो आइटमै अब महँगो महँगो हुँदो रहेछ त्यसमा। अनि कला मान्छे हो सबै, कटिङ त फेरि एक नम्बरै हो नि त फेरि। यता फेरि काजु
काजु खानुहोस्, ज्यान बनाउनुहोस्।
काजु खानुहोस्, ज्यान बनाउनुहोस्।
धमला ऋषि धमलालाई खानुपर्छ।
ऋषि धमला सम्झिरहेको छ दाइले यहाँ काजु खाएर। ल ठोक्नुहोस् है त्यो मिठो। ल
यो चाहिँ त्यतिकै हाल्दा मात्रै हो।
कहाँ अमला कमाउनु हुन्छ नि खास।
जिन्दगीमा पहिलोचोटि कार्बोनारा खाँदैछु साथीहरू। यता स्पागेटी डाल्दै हुनुहुन्छ सेफहरूले। है यो त खाएर सकिन्न होला।
बढीमा खाए दुई चार चम्चा।
हो त, अहिले सबै नहाल हो त्यो।
दुध हालेको छ, चिज हालेको छ, पोर्क हालिएको छ।
डेन्जर नबन्नु हुन्छ यो त। ल पुग्छ पुग्छ पुग्छ, पछि अरू बनाउनु हुन्छ त्यो।
ल। होइन।
यहाँ चाहिँ अब यो कार्बोनारा चाहिँ रेडी भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ है।
ऊ त्यहाँ त्यो त्यही होला कि हो नि। उता उता बढ्दैछ त बल्ल।
खानेकुरा त एकछिन रेडी भइसकेको छ, एकदम मिठो टेस्ट सहित।
ऊ त्यो न।
होटेल भिजन आउनु होला, यसो तपाईँले टेस्ट गर्नु मन लागेको इच्छुक भए प्रि बुकिङ गर्नु होला है त।
छ सातवटा होला त्यो, हेर न।
हेर्नु साथीहरू, यसरी चाहिँ हालिँदैछ चिज, अब दबाउनु पर्ने हुन्छ होला। होटेल भिजन स्पेसल कार्बोनारा
पेट भरेर खानु पनि त्यो फेरि अब। उपला के पुगेन पुगेन चेक गर्न पठाउँदा त बाहिर।
पहिला नै हालेको त।
यस्तो यस्तो साथीहरू, अब कार्बोनारा खाँदैछौँ हामी चाहिँ स्पेसल यहाँको होटेल भिजन स्पेसल कार्बोनारा है त। आजको स्पेसल सिलन दाई स्पेसल है त साथीहरू। होटेल भिजनमा मात्र पाइन्छ यो। अब मुड चल्यो भने, मुड चलेन भने त केही पनि पाइँदैन यहाँ। मुड चल्नुपर्छ, सबै चिज पाइन्छ है त। ट्याक्क लगाएर सम्झिनु होला होटेल भिजन।
लास्टमा उठ्यो हो लास्टमा।
टेस्टी
मोमो त्यतिकै लिन्छ त प्लेट त्यत्तिको 500 600 हुन्छ।
आफै खिचिरहेको।
ट्याक्क
खिचिदिन्छ यार, आइज न।
कार्बोनारा हो नि त यो एकदम one of the expensive dish of Hotel Vision भने नि त भयो। यो चाहिँ हाम्रो एकदम
एकदम सादा।
अनि
सादा होइन, पोर्क सादेको सेफ यहाँ हुनुहुन्छ
ल त्यो टिमुर सिमुर छरेर कम दामी हुन्छ त होइन।
ल है त साथीहरू, पोर्क सादेको है ल।
खरै बनाइदिन्छु म टिमुर पाएदेखि त।
अब चाहिँ हाम्रो अब ससेस बन्दैछ। अब आज ससेस खाने कार्यक्रम। अहिले चाहिँ हामीले के खाएर थियो,
कार्बोनारा।
कार्बोनारा खायौँ, त्यसपछि लगाएर पोर्क सादै खायौँ। अब यो हामी ससेस खाँदैछौँ साथीहरू। त्यही हो, अब आजको दिन होटेल भिजनको नाममा अब हाम्रो दोस्रो घर हो यो। यहीँ बस्यौँ, यहीँ बित्यो, दिनै पऱ्यो, यहीँ खाजासाजा खायौँ, यहीँ रमाइलो भइरहेको छ। अब घर जाउँ भने पानी परिरहेको छ, पानी अब कैसे गइन्छ होला। पुरै रङ्गशालाको भ्यू पनि देख्छ क्या। अब बच्चाहरूले चाहिँ पुरै यहाँ बालापनको हाम्रो यादहरू पुरै ताजा गरिरहेको छ। यहाँ यस्तो झरीमा पुरै फुटबल खेलिरहेको छ। हामी पनि यही ग्राउन्डमा यही ठाउँमा खेलेर हुर्केको मान्छे हो। अहिले यतिसम्म भइसकेको छ। हिजो विगतको दिनमा बच्चामा चाहिँ हामी पनि उनीहरू जस्तै दिनभरि यसरी पानीमा खेल्ने, ग्राउन्डै छोड्थेनौँ। अहिले त अहिलेको बच्चाहरू त्यस्तो फेरि बल खेल्दैनौँ, जस हामी खेले जस्तो। यो चाहिँ हाम्रो रङ्गशाला है साथीहरू, यो हाम्रो घर। तपाईँ सम्पूर्णलाई यस रङ्गशालामा चाहिँ अब भदौको 15 गतेदेखि चाहिँ दोस्रो अन्तर्विद्यालय गोर्खाली रनिङ कप हुँदैछ। तपाईँ सम्पूर्णलाई चुलो निम्तो है त साथीहरू। हेर्नु साथीहरू, हाम्रो यो अर्को आइटम बोनलेस चिकन चाहिँ यहाँ पुरै अब फ्राई हुँदैछ होइन। अनि खानेकुरा त अब आइटम त भेराइटी त कति हो कति हो भन्नै नपर्ने होइन। तपाईँहरूलाई खान मन लाग्यो, भिजिट गर्नु मन लाग्यो, उहाँ साउजी हुनुहुन्छ, अनि तपाईँ यहाँ चिकन खान सक्नुहुन्छ। तपाईँको लागि मैले त्यहाँ छुट्याएर राख्दैछु। जय होटेल भिजन भन्नुहोस्, आउनुहोस्, अर्डर गर्नुहोस् अनि खानुहोला।
त्यो स्प्यागेटी त्यो अलिअलि तेल लगाएर प्लेटमा हालेर राख्नु
चेस।
चेस दामी।
हुन्थ्यो नि त, भोलितिर खानु हुन्थ्यो।
What you say boneless chicken fry.
आइपुग्नु।
त्यही हो साथीहरू, अहिले चाहिँ पुरै राति 8 बजिसकेको छ, पानी परिरहेको छौँ। हामी चाहिँ अहिले फेरि भिजन होटलमा छौँ। अब हामी चाहिँ यहाँबाट घरतिर जान लागिरहेको छौँ। आजको दिन शनिबारको दिन विशेष गरी होटेल भिजनमै बिजी बितियो होइन। अब विभिन्न थरीका परिकारहरू ल, कहिले पनि नचाहेको डिस के अरे दाइ, डिसको नाम
कार्बोनारा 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 के कार्बोनारा।
के भन्छ? कार्बोनारा भन्ने डिस पनि चाख्यो होइन आज भिजनमा आएर। यो पहिलो नै हो, जस भिजनमा आज रमाइलो भयो। अब आजको दिन यहीँ बित्यो होइन। तपाईँ सम्पूर्णलाई मनोज गुरुङ युट्युब च्यानलमा अझ धेरैभन्दा धेरै साथ सपोर्ट माया गर्दै गर्नुहोला।
अहिले चाहिँ पानी परिरहेको छ। हामी चाहिँ अब यो झुलामा झुलिरहेको छौँ दाजुभाइ। अब एकछिनमा घर जाने हो। चट्ट लाएर त्यस्तै छ। अब आज शनिबारको दिन सकिहाल्यो। तपाईँहरू पनि अब छुट्टीको दिन पक्कै पनि इन्जोय गरेर सकाउनु होला। हामी पनि आज त्यस्तै भइरहेको छ। यो हाम्रो घर होटेल भिजन देखाइदिनु पऱ्यो नि तपाईँहरूलाई। हेर्नुहोस् है, होटेल भिजन यस्तो छ। त्यही हो, होटेल भिजनमा आइयो, दिनभरि बसियो, दिन बस्यो, दिन बितिरहेछ। अझै मेरो च्यानलमा धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, लाइक फलो गरिदिनु होला। अझै नयाँ नयाँ भिडियो तपाईँहरूको माझ लिएर आउने नै छु होइन। पक्कै पनि अब समयले परिस्थितिले साथ दिएसम्म, कहीँ नगएसम्म तपाईँहरू माझ चाहिँ भिडियो आउने नै छ। तपाईँहरूलाई यो आजको भिडियोलाई पनि पक्कै पनि हेरेर मनोरञ्जन लिनु होला भन्दै आजको लागि चाहिँ अब यो भिडियो मैले यहीँ इन्डिङ गर्न चाहेँ। तपाईँ सम्पूर्णलाई फेरि पनि विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Keep watching Manoj Gurung YouTube channel. Thank you.